यहाँ देख्दा नि जस्तो वरिपरि हेर्दा चाहिँ झन्डै झन्डै मलाई जहाँसम्म लाग्छ 500-800 भन्दा माथि छ।
हजुर, अझै बिहान थियो भने झन् बेसी। जुन यस्तो बाँधेको छ नि, यो बाँधे जति चाहिँ एउटै गयो फेरि 33 सालै भइसक्यो।
यो यस्तो यस्तो 30-33 साल भइसक्यो।
भइसक्यो।
तपाईँले थाहा पाउँदादेखि यस्तै हो यो?
यस्तै हो, यस्तो हो। गाईबस्तु चाहिँ यस्तै नै हो।
दाजु कति वर्ष पुग्यो हौ?
भर्खरकै हो, अब 30 सालै हो।
30 साले मान्छे दाजु भर्खरको।
हजुर, अब के गर्नु त?
दाजु 30 साले मान्छे त 30 दुना 60, 70 80 अनि यता 83 गर्दा त 50 नागो त हौ।
53।
53। पहिलेदेखि यही हो बसोबास।
पहिलेदेखि नै भन्नुपर्छ, अब सानैदेखि नै।
आज चाहिँ दाजुसँग खासै जोडिएको चाहिँ यो तपाईँको यो एरियामा माथि माथिबाट गाई भैँसी पनि ल्याउँदा रहेछन्, अनि तपाईँहरूका पनि यता छन्।
हजुर हजुर हजुर
कहिले तपाईँका धेर हुन्छन्, कहिले थोर हुन्छन् होइन। तर यहाँ चाहिँ अरू सबैको कुरो गर्दाखेरि चाहिँ गोठालो आउँदो रहेनछ।
हजुर, आउँदैन।
के हो दाजु, कहिलेदेखि हो यस्तो गोठालो नआएको? यसो चौरमा
ए लु, यो त अलि क्या धेरै भइसक्यो कि कोही हरायो भने चाहिँ निस्क्यो कि निस्केन भनेर त्यो गर्नु चाहिँ आउँछ।
धेरै भयो। ए हरायो भने चाहिँ नि दाजु, अहिले हामीले यो टन्नै चौरभरि देखेको यो कुन ठाउँको आउँछ हौ यसरी?
घर चाहिँ फर्केन छ भने चाहिँ यो माथि कमल गाउँपालिका हो।
कम्बल गाउँपालिकाको। यो के बिहान गएर
कमल गाउँपालिका होइन, यो यहाँ कमल भन्छौँ, खास कमल गाउँपालिकाको चाहिँ पर।
गाउँ चाहिँ उता खोलापारी पऱ्यो।
हजुर, खोलापारी।
यो चाहिँ शिवसतासी।
यो चाहिँ शिव सतासी हो हाम्रो।
यो अहिले यो जति पनि राँगा भैँसीहरू देखेको छ नि, निकै टाढैबाट आउँछ यिनीहरू।
हजुर हजुर, यो खोला तरेर पारिपट्टि गाउँ छ ठुलो,
ए गाउँ छ, ए खोलापारी।
पुरै बस्ती छ नि। हजुर, खोला तरेर यस्तो हो, तर माथि आर्मी क्याम्पदेखि माथि।
यहाँबाट निकै समय लाग्छ त्यहाँ पुग्न।
अब हिँड्दा त एक घन्टै लाग्छ नि।
एक घन्टाबाट यो राँगा भैँसी त्यहाँबाट आउँछ।
हजुर
यो अहिले यहाँ देख्दा नि जस्तो वरिपरि हेर्दा चाहिँ झन्डै झन्डै मलाई जहाँसम्म लाग्छ 500-800 भन्दा माथि छ।
हजुर, अझै बिहान थियो भने झन् बेसी। जुन यस्तो बाँधेको छ नि, यो बाँधे जति चाहिँ एउटै गयो फेरि।
यो यस्तो यस्तो
त्यसो हो चिन्नको लागि।
ए यो बोरा बाँधेको चाहिँ एउटैको।
हजुर, यस्तो सेतो सेतो बोरा बाँधे जति छ,
आमामामा बोरा बाँधेको त निकै छ त दाइ।
निकै छ नि। अनि त्यो गाई गोरु पनि सबै माथिको।
ल भैँसी पनि दुध दिने भैँसी पनि रहेछ।
हजुर, धेरै छ नि, त्यस्तै छ।
आउनु दाजु, आज एकछिन आज हजुरको गाउँमा चाहिँ आइयो होइन। 53 वर्षको पुग्यो मेरो दाजु। अनि के रहेछ हौ जिन्दगी यसरी? तपाईँले राँगा भैँसी देखेको त कति भयो कति भयो
ए जन्मैदेखि देखेको भन्दा हुन्छ।
जन्मैदेखि नि?
हजुर, यो त अझै यो नर्सरी लागेर अलिक घटेको। पहिले त झन् जङ्गल थियो, जङ्गलमा त झन् कति कति गाउँ
यो यसरी यो जङ्गलमा अथवा यो चौरीमा यसरी राँगा भैँसी अर्को घरले अर्को घरले यो अलि माथिको गाउँले यसरी छोडेको कति साल भयो दाजु?
धेरै भइसक्यो।
धेरै भयो।
हजुर, देखेँ देखेँ
तपाईँको अनुमानले यसो हिसाबले त कति साल भयो त यो?
अनुमानमा अब 30-33 सालै भइसक्यो।
30-33 साल भइसक्यो।
भइसक्यो।
तपाईँले थाहा पाउँदादेखि यस्तै हो यो?
यस्तै हो, यस्तो हो। गाईबस्तु चाहिँ यस्तै नै हो। अझै त्योभन्दा अगाडि चाहिँ माथिको भन्दा तलको गाउँको धेर थियो, यता उँधोको गाउँको।
ए तल पहिला चाहिँ यतै धरमपुरतिरकै धेर थियो,
हजुर हजुर, अहिले कसैले पाल्दैन, त्यही एउटा दुईवटा।
अहिले चाहिँ यतातिरको मान्छेले पाल्नु थाहा छोडेको हो कि कम्ती कम्ती छ?
हजुर, छोड्यो भने पनि यो बाटोले गर्दा ए बाटो तार्नुपर्छ नि त।
भनेको हाइवेले गर्दा गाडीको समस्या।
हजुर हजुर हजुर, अनि एउटा दुइटा त यसो तान्यो अनि यता तार्यो, त्यही पनि लगभग एक घन्टा जस्तो उभिनुपर्छ।
यो परदेखि पुरै आइरहेछ भाइ, क्यामेरा यसो घुमाइदिनु त त्यो परदेखिको राँगाहरू यो यति जति पनि आइरहेछ नि, यो कति घरको होला हौ दाइ? यसो तपाईँ यसो अनुमान लाउनु त कति घरको होला यो?
हजुर, अब यो त भन्नै सकिँदैन। अब पछि भनिहालेँ मैले होइन, बोरा लाग्दा त्यो भिन्दै छ, यस्तो यो रातो डोरी लाउनेहरू भिन्दै भिन्दै, आफ्नो आफ्नो घरको।
यो रातो डोरी लगाएको भिन्दै छ, गोरुहरू पनि भिन्न भिन्दै छ यहाँ फेरि।
हजुर, गोरुहरू पनि त्यस्तै छ,
हामी अझै अगाडि जान्छौँ, यतापट्टि आउँछौँ।
यस्तै हो।
यो के यसो गरेपछि चाहिँ के घाँसपात जोगिन्छ भनेर के हो गाईबस्तु छोडेको कि चलनै यही हो यहाँको?
घाँसपात चलनै चाहिँ यस्तै हो।
यो
हामीलाई चाहिँ दुःख दिन्छ नि यहाँ गाउँमा निस्केर,
जस्तो तपाईँहरूको चाहिँ घर यहाँ नजिकै छ, तपाईँले पनि पहिला 11-12वटा चाहिँ गोठालो ल्याएरै चराउनु भयो नि।
यहाँ नजिकै रोडकै मुनिको। हजुर, तर म चाहिँ आफै गोठालो लाग्छ, आफै नै लान्छ।
आफ्नो अहिले छन चाहिँ छन्, आफ्नो थोरै छन्, तर पनि यहाँ आएकोले पुरा गोठै छ यहाँ।
हजुर हजुर, गोठै छ, गोठा। माथि त अब फर्मै छ नि त।
माथि त फमफमै छ।
हजुर, गाई फर्म, भैँसी फर्म।
यहाँ दुईटा चारवटा छवटा जसका राँगा भैँसी छन् तिनीहरूले पनि ल्याएर छोडेका छन्।
हजुर, सबले दुईवटा हुनेले पनि छोडेको छ नि। माथिकोले त एउटै बाँध्दैन नि त, किला हान्दैन।
दाइ यसो विचार गरेको नि यहाँ हराउँदैन।
हराउँदा अब हराउँछ, त्यो हराउँदाखेरि मात्रै निस्क्यो कि निस्केन भनेर सोध्नु आउँछ, सोध्नु आउँछ, तर एक दुई दिनमा भेटिहाल्छ उनीहरूले त।
ए हराउने भनेको पर्मानेन्ट अब हराइरहने होइन, एक दुई दिनमा निस्किन्छ।
ए होइन, हजुर, होइन, खोजेर गाउँमा गएर कसैले बाली खाँदा त बाँधिन्छ नि त, अनि मेरो वस्तु किन आएन भनेर आएर चाहिँ सोध्छ त्यतिखेर चाहिँ। अब देखिएको छ भने होइन, देखिएको छ भने यहाँ बाँधेको छ भन्यो
यता तपाईँको गाउँतिरको को मान्छेको पनि आउँछ यहाँ?
होइन, आउँदैन। हाम्रो गाउँको भनेको यहीँको छ, 2-4 घरको।
यहाँ दुई तिन घरको चाहिँ आउँछ।
हजुर, भैँसीहरू नै छ।
ए
एउटा बुढोले ल्याउँछ, ऊ त सँगै गोठालो गर्छ, ढुक्कै ल्याउँछ, ऊ भात खाइवरी मात्रै आउँछ।
ए लगभग झन्डै 700-800 वटा राँगा भैँसी ऊ परदेखि। अब हामी पछि पछि लाग्न त सक्दैनौँ, सबै यता कोही कता हिँडेका छन्, कोही कता हिँडेका छन्।
हजुर
हामीले क्यामेरामा चाहिँ कैद गरिरहेका छौँ वरिपरि।
हजुर,
सकेसम्म क्यामेराम्यान भाइलाई चाहिँ जुम गरेर परैदेखिको एक राउन्ड घुमाइदिन आग्रह गर्छु। दाजु यो जस्तो यहाँको जस्तो यो चौरी यो कति बिघाको क्षेत्र छ हौ यहाँ यसरी चरन क्षेत्र चाहिँ?
यो त अब यो आम्मामा खै के भन्नु, कति हेक्टर भन्दै थियो हौ। अब चौकीदार भए त भन्थ्यो, अब चौकीदारहरूले भन्दै थियो कति हो कति हो।
यो जङ्गलकै एरिया पऱ्यो नि, घरबाट जङ्गलसम्म ल्याइदिने, जङ्गलबाट जहाँसुकै जाउँ।
हजुर, यो निकालिदिने, जतासुकै जाओस्, उता पारी जाओस् कि यता जाओस् कि उता जाओस्, जता पुगोस्।
तामाङका छन्, राईका छन्, घिम्रेका छन्, ओलीका छन्, सबैका छन् यहाँ
ए हजुर, सबैका छन्, सबै जातिको छ।
होइन? यहाँ यसो विचार छुट्टै भएर जान्छ नि के छ?
होइन, ग्रुपै फर्किन्छ।
ए त्यो जुन ग्रुप बिहान आएको थियो,
हजुर, त्यो ग्रुप फर्किन्छ, उहाँ आएर चाहिँ आफै छुट्टिन्छ। उहाँ फेरि त्यो जुन जङ्गलको मुखमा छोडेर गयो भरे बेलुका चाहिँ फेरि जङ्गलको मुखमा लिनु आउँछ, किनकि बाली खान्छ अर्काको पसेर, खेती छ नि त ड्याममै।
तपाईँले थाहा पाए अनुसार यहाँ के के थरीका गाईबस्तु होला न हौ?
त्यही त तपाईँले अघि भनिहाल्नु भने सबै थरीको छ, एउटा दुइटाको होइन, सबै थरीको।
राँगादेखि लिएर भैँसी अनि साना पाडा बाछा बाछी सबै छन् त यहाँ।
हजुर, सबै सबै गोरु
यो एक्लै अर्कालाई हानेर लडाएर मारेको यहाँ त्यस्तो छैन।
त्यस्तो छैन, त्यसो जुधेको चाहिँ छैन। उही पगा ठोकेको चाहिँ हान्छ र अनि त्यहाँदेखि त्यसले गर्दाखेरि
ए त्यो पगा लगाएको छुट्टै बाँधेको छ भने चाहिँ यो हुल गएर त्यसलाई बा थिच्ने हो कि हान्ने हो कि भन्ने हिसाबले चाहिँ तिनीहरूलाई जोगाउनु पर्यो।
हजुर हजुर, जोगाउनुको लागि चाहिँ म खेदाउँदै त्यसरी आउँछु,
नभए यो यहाँ जसरी खुल्ला छोड्या डोरी नलागा दाम्लो नलागालाई चाहिँ केही छैन।
केही छैन। हजुर, यो जता जाओस्।
यो पछाडि पनि देखे फेरि सानो बाछीदेखि लिएर ठुलो भैँसी छ भन्छ, हान्दैन।
हजुर, हान्दैन त खोइ त, अब यसरी गाई भैँसी मिलेर आउँछ।
जाउँ न दाजु, यसो गर नि, यसो फर्क्यौँला हामी निकै मजाले।
ए हुन्छ,
यो जङ्गलको बिचमा गाईको एउटा छुट्टै बथान छ, यो पनि माथिबाटै आएको।
हजुर, माथिबाट आएको
ए के छ हौ दाजु, यो सबै हेर्दाखेरि चाहिँ तपाईँ चाहिँ एक खालको वस्तु चाहिँ अर्काका गोठालो चाहिँ आफू भइरहेछ।
सब माथिबाट। हजुर, त्यो के गर्नु र, अब बाली खाइदिन्छ खाइदिन्छ, अब जङ्गलमा ल्याएर ठोकेको छ आफ्नो वस्तु।
आफ्नो बाली खाइदिन्छ। वस्तु दाइका दुई चारवटा मात्रै छन्, त्यो आफ्नो पाटो रह्यो।
हजुर,
वस्तु लगभग लगभग यहाँ 800 हजार वस्तु गाई वस्तु हेर्ने गोठालो चाहिँ दाई हुनुभयो आज।
म जहिले बिहानदेखि खेदाउनु पर्छ मैले।
त्यही भएर पनि आज दाईलाई नि चाहिँ किन समातेको भने घर अगाडि छ, वस्तु ल्याएर हन्जाका हन्जा यहाँ छोडिदिएका छन्, काहीँ के हुन्छ कि भनेर आफू गोठालो लाग्यो,
हजुर हजुर हजुर, अब नलागे पनि भएन अनि आफ्नो हानिदिन्छ त।
आफ्नो हानिदिन्छ,
अब सँगै छोडेको थियो भने त अब भाग्थ्यो होइन, भाग्दा भाग्दा त्यसरी मिल्छ।
हो
बाँधेकोलाई त अब त्यो भाग्नु सक्दैन, अनि त्यसलाई त मारेर छोड्छ।
मारेरै छोड्छ। यो आफू सानै हुँदादेखि यस्तो देखेको।
हजुर, सानैदेखि हो।
अब त अहिले त तपाईँको पनि परिवार धेरै भइसक्यो होला, गाईबस्तु आउन यी भैँसी आउन छोड्दैन नि, गोठालो लाग्यो लाग्यो।
हजुर, लाग्यो लागेको आफ्नो त अब धेरै पालौँ भने अनि रोडले गर्दाखेरि तर्नु सकिँदैन।
तपाईँहरूको चाहिँ यहाँ अगाडि एउटा हाइवे छ, त्यो महेन्द्र हाइवे, त्यो रोडदेखि पारी घर पऱ्यो।
हजुर हजुर, उतापट्टि
त्यो पारी घरबाट चाहिँ यता के गाईबस्तु ल्याउन अप्ठ्यारो हुन्छ भनेर पाल्न छोडियो।
अप्ठ्यारो। हजुर, त्यही भनेर सबले नै छोड्यो, पाल्छ एउटा एउटा घरमा ठोकेर।
त्यो माथिको गाउँदेखि लिएर यी कता कताका बस्ती हुन् सबै हेरचाह गर्ने चाहिँ तपाईँकै ठेगाना छ।
मलाई नै भन्दा गोठालो चाहिँ मैले भएँ। अब चिन्नु चाहिँ यसको यसो भनेर चिनिँदैन, उहाँबाट होइन जङ्गलमा छेउमा ल्याएर खोलेर छोडिदिन्छ,
हो, फल्नाको बाछी फल्नाको भैँसी भन्ने चाहिँ चिनिँदैन, तर हेर्नु चाहिँ आफैले पर्यो।
चिनिँदैन। हजुर, गोठालो आयो भने फेरि चिनिन्थ्यो नि, ए गोठालो आउँदैन, ए यसको चाहिँ यो रहेछ है भनेर पत्तो लगाइबस्नु।
गोठाले आउँदैन। हो, हामी यसो निस्क्यौँ हो, हामी यसो उतादेखि यो थोरै छैन, यो हामी घुमेर साध्यै नहुने भयो।
त्यो भयो। हजुर हजुर।
त्यही भएर हामीले चाहिँ अब यसो
अझै उतो गहिरोमा थोरै छैन अब उतापट्टि।
त्यहाँ पनि छ।
आमामा थोरै आउँदैन त्यहाँ।
ल यो हामीलाई के मान्छे पछ्याउँदै आयो त? आइज, गोरु हो कि गाई हो त?
एउटा नाकी पनि हुँदैन, मुखारी पनि हुँदैन, पक्रेर बाँध्छ भनेर। ए अब राति अब चोर आउँछ मकै धान के टर्च मात्रै बाल्नुपर्छ, यस्तो भएको।
क्या ती के पालेकै हो कि
पालेको त माथिकोले पालेको, तर उनीहरू खोज्नु आउँदैन भने नि त मैले।
यो यहाँ पनि अहिले दाजुले भनेको यहाँ पनि छुट्टै छुट्टै डोरी लगाएको छ। यी एउटा
हजुर, आफ्नो आफ्नो पानीको डोरीहरू।
एउटा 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 घर परिवारको होला हौ यो।
हजुर, त्यही त माथि भनेको फर्म छ नि त। ए फर्म छ आफ्नो आफ्नो फर्म।
भनेको यो खोलापारीको बाटो जाँदा ठ्याक्कै माथि यो गाउँलाई के भन्छ दाजु?
ठ्याक्कै माथि गाउँ अर्को सडक पर्छ।
त्यो के गाउँ भन्छ?
हामी चाहिँ किपर भन्छौँ।
किबोर्ड भनिन्छ।
हजुर
अब त्यहाँ चाहिँ के नाम छ उनीहरू जानु है।
हजुर। अनि कमल पनि भन्छौँ त्यसलाई, तर कमल गाउँपालिका यता।
एक थरी भैँसी यता लागे, मेरो भाइलाई त्यहाँ क्याप्चर गर्न अनुरोध गर्दछु। त्यहाँ लगभग 20-25 वटाको हुल त्यहाँ गयो।
हजुर, यता उँधो त्यस्तै।
अनि एक थरी ऊ पर पुगेका छन्, ती त एउटैका त होइनन्, दुई चार घरकै होलान्।
हजुर, आज दुई चार घर
अनि यहाँ एक थरी छन्, यिनीहरूले हामीलाई हेर्दैछन् पनि। अनि अब यसो निस्किनुपर्छ दाजु।
यतापट्टि पनि धेरै हुन्छ।
यो यसो गरिरहँदाखेरि कहिलेकाहीँ यहाँ नराम्रा घटनाहरू घटेका छन् कि छैनन् गाईबस्तुका विषयलाई लिएर?
त्यो चाहिँ घटेको छैन, कसैले चोरी चकरी गरेर होइन काटमार त्यस्तो चाहिँ भएको छैन।
हो।
अब गाडीले चाहिँ एक्सिडेन्ट चाहिँ धेरै गरिदियो।
ए गाईबस्तु यो महेन्द्र हाइवेले क्रस गर्दाखेरि गाडीले हानु?
राति एउटै घरको 5वटा,
ए राति हो नि त, राति पनि गाडी गाईबस्तु यहाँ हुन्छ नि जङ्गलमा।
त्यही त खोज्नै आउँदैन होइन। अनि रोठे रोठे हिँड्दाखेरि गुडाम गुडुम भैँसी नि यहाँ 5वटा भैँसी खरै मारिदिने यहाँनिर।
आमा
लाइन लाइन हो। आम्मामा।
यो तपाईँ हाम्रा गोठमा चाहिँ एउटा गाई छुट्टै बाँधो, एउटा भैँसी छुट्टै बाँधो भने चाहिँ भैँसी फुक्यो भने गाईलाई हान्छ।
हजुर
यहाँ चाहिँ अब यी गाई छन्, यी भैँसी छ, हान्दैन।
हजुर, आउँदैन। उनीहरूको कसरी पालेको छ भनौँ, लामो लामो ग्वाली होला त्यस्तो लाग्छ। फर्म भनेपछि त्यही हो नि।
झापाको यो शिवसतासी नगरपालिकाको कति नम्बर अरे दाजु? यो 1 नम्बरको झिलझिले।
एक नम्बर यो है त धरमपुर हाम्रो।
यो चाहिँ ठ्याक्कै धरमपुर।
हजुर, धरमपुर हो।
धरमपुरमा मलाई लाग्छ झापामा यस्तो चरन क्षेत्र अरूतिर छैन। देख्नु भएको छ तपाईँले?
अरूतिर चाहिँ म खासै देखेको छुइनँ, यहीँ मात्रै हो साँच्चै त।
अब यो साँच्चै भनेको मैले पनि यसो धेरै ठाउँ घुमिरहँदा यसरी गाईबस्तु, यसरी भैँसी ऊ पर यहाँ चरन चरन छन्, यस्तो सायद तपाईँ पनि काहीँ यसो घुम्न जाँदाखेरि देखाएको छैन होला।
हजुर, देखाएको छुइनँ, मैले देखेको छुइनँ, यहीँ मात्रै एकदम बेसी खुल्ला छोडिदिने
प्रशासनिक निकायले अरूले यहाँनिर नचराओ भनेर बन्देज गरेका छैन, यो चरनकै क्षेत्र हो।
त्यो छैन। जुन हजुर चल्नु क्षेत्र जुन अब यो झिकिन्छ नि, यो झिकेपछि तार बेर्छ उनीहरूले।
यो भनेको रुख झिकेपछि
हजुर, रुख झिकेपछि तार बेर्छ वरिपरि।
पहिला कहाँको रुख झिकेको थियो दाजु यहाँ थाहा छ तपाईँलाई?
पहिले त अब यहीँको हो, पहिले सुरुमा सिसौ झिक्यो, सिसौ झिकेर यो रोपेको, यो पनि कति वर्ष 19-20 वर्ष भयो यो रोपेको।
ए
अनि त्यहाँदेखि उयो माथिल्लो मसिनो थियो नि जुन अघि भेट भयो नि हाम्रो, त्यहाँ चाहिँ अलिक छिपेको थियो, त्यो चाहिँ भर्खरै निकालेको हो र बिरुवा लाएर त्यहाँ तार पनि भर्खरै खोलियो।
अघि हामी भेट भएको पर। अब यी सबैका गाईबस्तु हेर्नु परेको छ दाजु, आफ्नो पनि 20-25 वटा हाल्ने हो कि यहाँ?
अनि रोडले गर्दाखेरि नि बस्नु पऱ्यो माथि कि त कम्मलै,
ए अब घरै सार्नु पर्यो कि
हजुर, कि गोठै वहाँनिर जग्गा एउटा किनेर बनाउने हो।
गोठै उहीँ सार्ने होइन भने यी अरूका सेवा गर्ने काम भयो।
हजुर, अब त्यही अनि यता निस्किन्छ त अब के गर्नु।
दाजु यो ठाउँमा बसोबास गरेर यहीँ जन्मिया हो
हजुर, यहीँ त जन्मेको होइन
तपाईँ? जन्मेको चाहिँ कहाँ हो दाजु?
म चाहिँ उर्लाबारी हो, मरौँ।
उर्लाबारीमा जन्मेर यहाँ कति सालमा बसाइ आइयो?
ए सानैमा, सानै हुँदा जन्म मात्रै उता हो।
ए आफू सानै हुँदा। अहिले तपाईँको अरू दाजुभाइ उतै छन् कि यतै छन्?
सबै यहीँ छौँ हामी दाजुभाइ।
अब सबै यतै आइयो।
हजुर, बाबाआमा मात्रै बित्यो।
यो यत्र सबैका भैँसी हाई हल्लो एकदम पुरै घट्टाकट्टा देख्दा अब घर सारेर मेरा पनि दुई चारवटा बनाउँ, यहाँ 20-25 वटा बनाउँ जस्तो लाग्यो त।
अब लागि के सकिँदैन पाल्नु, उनीहरूले के खुवाउँछ हो। तर उनीहरूको चाहिँ के हो भने बेलुका जान्छ, अब खानेकुरा दियो भने दिइहाल्यो, दिएन भने बिहान जुरुगुरु खोल्यो खेदाइदियो।
अब उनी कति बजी आइपुग्छन् यहाँ?
8 बजीदेखि अब सुरु भयो, अब फर्किनु फर्किनु लाग्छ सायद। ऊ यहाँ कहाँ बाँध्छ, त्यो बाँधसम्म पुग्छ।
अनि त्यहाँबाट फर्किन्छ।
हजुर, कुनै उता उकालो छिट्टै लाग्छ,
बेलुका कति बजी जान्छन् यी उता?
छिटै फर्किन्छ, 3 बजीसम्म फर्किन्छ।
यो फर्किँदाखेरि एकै हुल फर्किन्छन् कि के हो यो?
होइन, त्यो त आफ्नो आफ्नो ग्रुप ग्रुप छ, ग्रुप ग्रुप फर्किन्छ, गाई भैँसीसँगै मिलेर ग्रुप ग्रुप फर्किन्छ।
ए परिवार यो हो, हाम्रो यो परिवारमा यसरी मिसेर अब हामी घर लाग्नुपर्छ भन्ने थाहा हुन्छ उनीहरूलाई।
हजुर भनेर थाहा हुन्छ। आफ्नो आफ्नो बाटो फेरि कोही यता यता अलिक मुनिबाट आएको हुन्छ, कुनै यता माथिबाट, कुनै उता भित्रबाट, त्यसरी। अनि त्यसरी नै फर्किन्छ, जताबाट आयो त्यसरी नै।
यसरी देखेको पनि 30-32 वर्ष भयो।
हजुर भइसक्यो नि अनि। तर त्यताको त्यति साह्रो थिएन, यता आफ्नै गाउँको चाहिँ आउँथ्यो है।
पहिला चाहिँ यताको आउँथ्यो, नहुँदा पनि एउटा घरको पनि 5, 10, 15, 20, 15, 20 रहेछ क्या।
माथि चाहिँ त्यो भनौँ फर्म घरै पछि घरै पछि नभएको नि दुईवटा चाहिँ छँदैछ।
माथि चाहिँ घरै पछि रहेछ क्या त्यहाँ।
अब उनीहरू उहाँ बाँधेर राख्दैन,
त्यो दुईटा हुँदा पनि ल्याएर छोडिदिँदो रहेछ।
छोडिदिन्छ। अर्को अरूको आउँछ नि त उँभोबाट, त्यही हन्जासँग मिसाएर छोडिदियो
कहिलेकाहीँ यो हाम्रा यहाँ घर अगाडि डिस्टर्ब भयो, यो छिमी यहाँ हैरान भयो, हाम्रा दुई चारवटा भकाला पनि हान्ने रहेछन् यहाँनिर, तिमीहरूको वस्तु साइड लगाएर गोठालो आऊ है भन्नुहुन्न?
भने होइन, हामी गोठालो गऱ्यौँ हाल्छौँ नि भन्छ, भरे भन्छ उयो खोज्नु मात्रै आउँछ हराउँदाखेरि।
गोठालो चाहिँ हराएपछि मात्रै खोज्नु आउँछ।
सोध्नुलाई आउँछ, देख्यो कि देखेन भन्छ।
अब दिनभरि आफैले देखाएको छ वस्तु चाहिँ।
हजुर अनि बेलुका फर्केन भने सोध्छ, अनि भोलिपल्ट आएर सोध्छ।
तिमीहरूको यो गोठालो काम मैले धेरै गरिसकेँ कि यो 10वटा भैँसी बेच्या बेला चाहिँ एउटा भैँसीको आधी पैसा चाहिँ मलाई दिया है भन्नु नि,
अब त्यो भनेर के को कसले बेच्छ, अब कसको हो त्यो चाहिँ याद गरिएन।
थाहै पाइँदैन। जस के रहेछ अब दाइ जिन्दगी, यो अर्का अब वस्तु हेर्दा हेर्दै उमेर त बित त,
अब चाहिँ जाइने भयो, त्यस्तै हो। यो घाम भन्नु पाइएन।
पानी भन्नु पाइएन,
अहिले पनि खाना पनि खानु भनेर ठिक्क पर्न आँटेको, यस्तो निस्केर रोडबाट हेरेको यत्तिकै तात्छ, यत्तिकै तात्छ।
आफ्नै वस्तु पो हान्ला जस्तो भयो त।
अनि थाहा पाएको गेटिस बोकेर निस्किहाल्यो।
ए
तर छ नि गेटिस ढुङ्गा, परैबाट हान्यो भने भाग्छ नि त्यसले,
गेटिस ल्याउनु भएको छ? त्यो गेटिसले के काम गर्छ दाजु? ए थाहा हुन्छ है, अब मलाई यसले गेटिसले हान्ने भयो भनेर।
हान्ने रहेछ भनेर।
निकै मिठो कुराकानी भयो। झन्डै 800,000 वस्तुसँग भएको दृश्य देखाउँदै दाइसँग बोल्दै आज यो चौरीमा गफ गर्न पाइयो, निकै राम्रो लाग्यो।
हजुर
अनि केही छ दाजु तपाईँले यसो भन्नुपर्ने सुख दुःखका कुराहरू, थप्नुपर्ने कुराहरू?
अब खोइ सुख दुःख त यस्तै दुःखै दुःख छ, अब कता सुखको कुरो त आउँदै आएन। सुख त पहिले थियो, हाइवे बनेपछि चाहिँ दुःखै भयो,
यो हाइवे बनिएपछि यता ल्याएर आफ्ना चाहिँ वस्तु चराउन पाइएन, किनभने त्यो हाइवेले गाडीले हान्छ भन्ने त्रास भयो।
पाइएन। हजुर हान्छ त्यो, अनि मान्छे नै हान्छ।
हान्छ मात्रै होइन, यहाँ मारो पनि भन्नुभयो नि कतिवटा
पाँचवटा त एकैतालमा माऱ्यो लाइनै बसले, नाइटले, राति राति है, त्यो 3 बजीतिर होला रातिको, ग्राम गुडुम पाँचवटै लडाइदिने हो, जेसिबीले आएर त्यहाँ खाल्टा खरेर त्यहीँ गाडिदिने हो।
बसले। आमा ए ए
अनि फेरि अहिले यहाँ आम्मै तिर्छ, उल्टो तिर्नुपर्छ पाल्नेले चाहिँ।
त्यसको के क्षतिपूर्ति पनि तिर्यो? ए गाईबस्तु किन छोडिस् भनेर।
अनि त्यो नाइट गएर झिलझिले चौकीमा पसिहालेछ।
ला
अनि त्यहीँ राखेर मान्छे आयो, यहाँ को आउँछ यो मेरो हो भनेर, को आउँछ अरे भरे माथिको बाहुनको रहेछ पाँचवटा, के को आउनु, आउँदै आएन नि।
गाईबस्तु हो भनेर को आउँछ? ला अनि त्यो के क्षतिपूर्ति उल्टै तिराइ पो पर्यो क्या?
तिर होइन, उताको नि भेट भएन। अब मालिक भेट भयो त फेरि बसवालाले चाहिँ तिराउँथ्यो उल्टो।
यताको पनि भेट भएन, तिराउँथ्यो।
त्यतिखेर उसको कम्तीमा भने 8-10 लाखै गयो त्यो बुढोको।
यो 8-10 लाख रुपियाँ क्षति भएको यही हाइवेमा।
हजुर यहीँनिर, यहीँ नजिकै ऊ त्यही भैरके ठाउँमा।
अहिले जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो ऊ त एउटा के कमल खोला कि के खोला छ है, कमल खोलाको पारिपछि चाहिँ गोठालो आउँछ, आफ्नो आफ्नो गोठालो छ त्यहाँ
हजुर कमल खोला यो। त्यहाँ चाहिँ आउँछ। बुढो बुढो मान्छेहरू आउँछ, बुढो बुढोहरू
पुरानो मान्छेहरू।
पुरानो पुरानो एकदम कुनै हिँड्नु नसक्ने यसो यसो लट्ठी गर्दै आउँछ। त्यहाँ चाहिँ आउँछ, किनकि त्यहाँ चाहिँ जङ्गल नजिक छ कि शीतल बस्नु पाउँछ। यस्तो टिक घारी छ, टिकले होचो छ, फेरि भर्खर फाँडनी गएको
ए ती गाडी छ। साह्रै मिठो हो दाजु यो अर्का वस्तु हेरेर पनि बुढो भयो है।
बुढो भयो। अब एकछिन बस्नु पाइँदैन नि, आफ्नो निकालेपछि हेरेको हेरेको गर्नुपर्छ, घरमा एकछिन टुक्रुको बस्नु पाइँदैन। आफू आइगर्छ अनि
आफ्नै वस्तु भएको भए गोठालो गर्नु भने मजा आउँथ्यो, अर्का वस्तु हेरेर खाइ नपाई छाला टोपीलाई पो
मजा आउँथ्यो। हजुर त्यही त्यही भइरहेछ नि। अब एक दिन भए पो भन्नु दिनै
हो। कति हो कति हो यो
कति हो गरे गनेर सकिँदैन।
निकै मिठो कुराकानी भयो दाजु। परिवार कतिजना हुनुहुन्छ हौ तपाईँहरू?
अब परिवार आफ्नै अब बिहे गरेको भनेपछि 4जना छौँ, एउटा छोरा एउटा छोरी।
छोरा हुर्किसके?
27-28 वर्षको छोरो
ए छोराको बिहे गरियो कि गर्ने बेला भएको?
छैन, गरेर गरौँ भन्दाखेरि होइन अहिले गर्नु हुँदैन भन्छ।
ए अब बिहे नगर्ने अहिले पकाउन भन्छ।
छोरी पनि 20 वर्ष पुगिसक्यो।
छोरीको पनि अब बिस्तारै पढ्दै हुनुहुन्छ।
पढाइ पनि सबै ब्याचलरमा पोखरा पढ्यो।
ए अनि राम्रै ठाउँमा पढाउनु भयो खर्च पनि निकै पो लाग्छ त त्यहाँ त।
हजुर निकै नै लाग्छ नि, अब के गर्नु।
अझै कति वर्ष पढाउनु पर्ने हो?
ब्याचलरको 3 वर्षै भन्थ्यो,
अहिले कति वर्ष भयो पढेको?
पोहोरदेखि गएको 1 वर्ष भयो
अब लगभग 2 वर्ष अझै पढाउनु पर्छ।
पढ्नु भयो।
हुन्छ दाजु, आज निकै मिठो कुराकानी भयो।
अनि मात्रै किन।
हजुरलाई चाहिँ खास गरी तपाईँ यही ठाउँको मान्छे, यी सानैदेखि खेल्दै खेल्दै, अनि तीमाथि पनि के छ भने आफ्ना त वस्तु छँदैछन्, यो रोडले अलि दुःख नदिएको भए त आफ्ना वस्तु पनि यहाँ टन्नै हुन्थे।
हजुर हजुर छँदैछ अलिक। हजुर हजुर थाहा हुन्थ्यो,
अर्काकै वस्तु हेर्न भए पनि यसरी गेटिस बोकेर गोठालो बन्नु परेको छ।
गर्नै परेको छ। हजुर
यहाँ ठ्याक्कै गाई भैँसीका आफ्ना मालिक धनी अथवा तिनीहरूका गोठाला चाहिँ छैनन् कोही पनि, दाजु नै हो।
छैन छैन हजुर, देख्नुभयो होला नि त।
यी सारा रैथाने सबैका वस्तु यहाँ लगभग 20-50 घरका वस्तु होलान्, सबै दाजुको ठेका जस्तै भएको छ।
हजुर हजुर म आउँदैन त्यो त, कहाँ मान्छे भेट्न आउँदैन।
पैसा चाहिँ दाजुलाई आउँदैन है। गेटिस बोकेर कहाँ जुत्छन् तिनीहरूलाई छुटाइदिने काम चाहिँ दाजुको, हेरिदिने काम पनि यो गरेको पनि 30 वर्ष भइसक्यो आज भर,
हजुर हजुर भइसक्यो भइसक्यो।
होइन?
हजुर
अनि बस फेरि अर्को इमान्दारिताको कुरा चाहिँ के छ भने दाजुले आजसम्म उनीहरूसँग पैसा लिएको पनि छैन, दाजुलाई उनीहरूले आएर दिएको पनि छैन, तर भई परै अप्ठ्यारो गोठालो काम चाहिँ दाइले नै गरिदिएको छ।
हजुर है, दिएको पनि छैन। हजुर खेती बाली जोगाउनु परेछ, खेदाइदिनु पर्यो।
अब खेतीबारी खेताइदिनु पर्यो।
हजुर हजुर
अब यी वस्तु पनि को को ककसका घरका हुन्, अघि दाजुले भन्नुहुन्थ्यो ककसका हुन् थाहा छैन, यहाँ आएर जुत्ने लड्ने फल्नाले फल्नाको भैँसी हानो मारिदियो त्यो केही पनि भएको छैन।
हजुर हजुर
भनेपछि एक हिसाबले उतो बाटो पनि बाटादेखि वारी घर भएका भए दाजुलाई अझै राम्रो हुन्थ्यो।
हजुर राम्रो हुने थियो। हजुर
बाटा पारी घर भएकाले आफू चाहिँ गाईबस्तु टन्न पाल्न पाइएन,
पाइएन। हजुर पाइएन भने जस्तो गरेर पाइएन,
पालौँ फेरि बाटो कटेर गाईबस्तु जाला आफ्नो घरमा र बिचमा गाडीले हानिदियो भने आफ्नै दोष, किन छोडिस् बाटा भन्छ।
आफ्नै दोष। हजुर त्यो चाहिँ हजुर त्यो हो नै।
नेपालको कानुन यस्तै छ।
हजुर
लु आज चाहिँ अब दाजु र म निकै मिठो कुराकानी भयो। यो क्यामेरामा तपाईँलाई धेरै मान्छेले हेर्लान्, अनि तपाईँलाई यो भिडियो त्यो सबैका मोबाइलमा आउने गरी राख्न मिल्छ नि?
हजुर भइहाल्छ, मिल्छ मिल्छ, किन नमिल्नु।
केही छ ती अब देश विदेशमा भएकालाई यो झिलझिले यो धरमपुर हेर्ने मान्छेलाई केही भनिदिनु छ भने भन्नु न हौ दाजु।
अब भन्नु त के भने गाईबस्तुको मालिकहरू चाहिँ आफ्नो आफ्नो आएदेखि हजुर आएदेखि राम्रो हुन्थ्यो, किनकि हाम्रो बाली खान निस्किन्छ।
आऊ है, मलाई मात्रै दुःख नदे हो।
अब छोडेपछि हेर्नु एकै दिन पनि आउने होइन, ऊ फर्केर गए बान्ने हो, अनि बेलुका घरमा आएन भने भोलिपल्ट आउने सोध्ने हो।
अनि फेरि तपाईँलाई आएर सोध्छन्, हौ कहाँ गयो भन्छन्।
हजुर अब यहीँ जतिखेर निस्किरहेको हुन्छु नि त म, अनि सोध्ने त मलाई नै हो फेरि। लु थाहा भएन भनेपछि अनि खोज्नु जाने हो उनीहरू।
लु थाहा भएन, यहाँ चाहिँ जुत्ने लड्ने मर्ने गरेको छैन, अब कहाँ गयो भनिदियो।
हजुर हजुर अब कसै हजुर अनि आमामा कहाँ कहाँ पुग्छ, जामुन खाडीसम्म पुगेको थियो एउटा बुढोको हन्जाइ।
टाढा टाढासम्म त साध्यै पनि हुँदैन नि त जानलाई, होइन? उहाँ जामुन खाडी आमामामा
हजुर हन्जाइ पो त फेरि ऊ गोठालोसँगै बसेको फेरि।
ए
अब एकछिन बुढो मान्छे कहाँ भुल्यो, गएको गयो, त्यहाँको मान्छेले खेदाइदिँदै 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 उहाँ पुगेछ। अनि आम्मा झन्ना भेट्यो बुढोले, 15 दिनको दिनमा भेट्यो।
अब चाहिँ दाजुलाई यी अरूका वस्तु हेर्नु नपरोस्, ती गोठाला आइदिउन्, कहिलेकाहीँ हाम्रो यसो भिडियो तिनीहरूका घरका मोबाइलमा पुगेछ भने पनि बिचरा दाजुलाई दुःख नदिनु है अब चाहिँ, किनभने 30-32 वर्षदेखि तपाईँहरूकै मात्रै राँगा भैँसी हेरेर दाजुलाई त केही उपलब्धि छैन नि त हौ।
आइदियोस् हजुर पुगोस्। हजुर
त्यो कुरो तपाईँहरूले बुझ्नु। देश विदेशमा हुनेले यहाँ पनि जस्तो एउटा सामाजिक भावले पनि 30-35 वर्षदेखि यसरी अर्काका गाईबस्तु छुट्याइदिने, यहाँ गए उसो गए उता चर्दैछन् भएर भोलि गाईबस्तु हराउँदा चाहिँ दाइलाई नि आएर सोध्नुपर्छ, अनि सोध्छन् पनि, अनि देख्या जान्या बुझ्या त धर्म नछोडी भनिदिन्छ, कहिले त कहाँ पुग्या हुन्छ नि थाहा पनि हुँदैन।
हजुर थाहा पनि हुँदैन
यो अर्का गोठालो लाएर साध्य हुँदैन। प्रभु तपाईँहरूले आफ्ना गाईबस्तु आफूले हेरिदिनु होला। दाजुलाई धेरै त 53 वर्षको पुग्नुभयो, आफ्नो परिवार सम्हाल्नु छुट्टै छ, आफ्ना गाईबस्तु ल्याउन पाएको छैन त्यो बाटोले गर्दा।
गर्दा। हजुर
कस्तो लाग्छ यो हेर्नु होला, यो ठाउँ ककलले देख्नु भएको छ, यहाँ गाईबस्तु चरेको ककलले देख्नुहुन्थ्यो। हाइवे नजिकै छ, महेन्द्र हाइवेबाट चाहिँ छेउमा यो ठुलो जङ्गल छ, 1000-1500 गाईबस्तु यहाँ चर्छन्। यो गाईबस्तु यसरी रैथाने तरिकाले चरेर पाल्या छन् मान्छेले, पाल्या छन् अथवा दाजुलाई बेला बेला दुःख दिएका छन्।
पुरै पुरै रैथाने भन्दा पनि हुन्छ नि, अब गोठालो कोही हुँदैन।
यो पुरै रैथाने यहाँ बिहान 8 बजी ल्याएर बेलुका 3-4 बजीभन्दा उता जाँदैनन्, लिन पनि आउँदैनन्, पुर्याउन पनि उनीहरूको त्यही जङ्गलका मुखसम्म मात्रै आउँछन्,
हजुर जाँदैन। हजुर अनि लिनु पनि उसको जङ्गलको मुखसम्म मात्रै।
उनीहरूकै मुखसम्म आउँछन्, बाँकी भगवान् भरोसा कि दाइले हेरिदिने हो।
हजुर
छुटौँ आजलाई।
हस् हजुर।